नमस्कार आदरणीय दर्शक श्रोतावृन्द, यहाँहरूले राई जेठा अफिसियल हेरिरहनु भएको छ। सदा नै यहाँहरूको साथमा आज म चाहिँ छुट्टै आजसम्म लुकेर बसेका विभिन्न झरनाहरू यहाँहरू समक्ष यो भिडियोहरू प्रस्तुत गरिरहेको छु। दर्शक श्रोतावृन्द, आज धेरै समय पश्चात यो जुन नुवाकोट र काठमाडौँको सिमाना छेउमा पर्ने एउटा चाहिँ चिसेनी खोला भन्छ, जुन चिसेनी खोलामा भएको विभिन्न धेरै झरनाहरू छन्। ती सबै झरनामा प्राय सबैजना गएर एउटा मनोरञ्जन गर्ने, इन्जोय गर्ने धेरैजना चाहिँ धेरै नेपालीहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आउनु रहेछ। अब यसको लागि पनि हामी भनौँ न, म यहीँ बुढानीलकण्ठ काशीकोटबाट हिँडेर जाँदा नै मलाई लगभग लगभग 4 घन्टा लाग्यो मलाई, किनकि उकालो बाटो छ। अनि त्यस कारणले गर्दा पनि यो धेरै माथि अग्लो पहाडी भेगमा जानुपर्छ, जुन राष्ट्रिय नेपाली शाही सेना अथवा नेपाली सेनाले चाहिँ जुन गरेको कम्पाउन्डहरू छ, त्यो कम्पाउन्डहरू पनि जुन यो गरेको राष्ट्रिय निकुञ्जको जुन कम्पाउन्डहरू, दुईवटा कम्पाउन्ड रहेछ, कम्पाउन्डभित्र चाहिँ दुईवटा बार लगाइएको रहेछ, पुरै ढाकेको रहेछ। त्यो दुईवटा बार पनि नाघेर अथवा चाहिँ त्यसलाई चाहिँ कसले चाहिँ त्यो बार, दुईवटा बारहरू क्रस गरेर पनि धेरै उकालो बाटो, जङ्गलको बाटो हिँडेर चाहिँ पुग्नुपर्छ। धेरै नै राम्रो राम्रो झरनाहरू रहेछन्। एकदमै मैले पनि इन्जोय गरेँ। र जुन माथि त्यो झरनाबाट झरेपछि चाहिँ मैले चाहिँ तलबाट जुन स्तूपा पनि भनिन्छ, व्हाइट गुम्बा पनि भन्छ, स्तूपा व्हाइट गुम्बा नजिक तलपट्टि चाहिँ त्यो बाटो आउँछ। त्यो बाटोमा ठ्याक्कै निस्किसकेपछि त्यहाँबाट पनि यो भ्यूहरू लिन पाएँ मैले। यसलाई चाहिँ एकपल्ट यहाँबाट चाहिँ काठमाडौँ पनि यसरी देखिँदो रहेछ काठमाडौँलाई भन्ने एउटा चाहिँ तपाईँहरू समक्ष पनि यो दृश्य देखाउन चाहेँ। धेरै नै अलिकति भिरालो भिरको बाटोहरू पनि रहेछन्, जङ्गलभित्र पनि अलिकति चिप्लियो भने पनि अब कहाँ पुगिन्छ त्यो थाहा नहुने त्यति धेरै खतरनाक ठाउँहरू पनि रहेछन्। यो चाहिँ हामी अब जुन खोलाहरू, बोर्डरहरू, जङ्गलहरू क्रस गरेर आइसकेपछिको बाटोहरू हुन्।
बाहिरको मान्छेहरू घुम्नलाई आउँछ नि होइन सर यहाँ?
यहाँबाट चाहिँ काठमाडौँलाई यसरी हेरिन्छ, जुनदेखि उतापट्टि चाहिँ कपन र तारेभिरको साइड हो, उतापट्टि देखेको त्यो पहाडहरू चाहिँ त्यो साइडमा।
ए कस्तो कस्तो मान्छे आउँछन् सर यतातिर? सबै किसिमको। तपाईँहरू यहाँको छिमेकी भएर तपाईँहरूले केही भन्नुहुन्न?
र म चाहिँ मेरै सहकारी सहयात्रा गर्नुहुने कलाकार
टुरिस्ट एरिया हो यो सबै? यो तलको यो बन्दै गरेको के हो सर?
हाम्रो
त्यो घर हो कि के हो यो? घर हो कि ऊ त्यो जसरी बाँधेको रिसोर्ट?
एकजना कलाकार सर हुनुहुन्छ, उहाँ सरसँग चाहिँ दुईजना भएर गएका थियौँ।
ए हजुर हजुर, ए त्यहीँबाट आएको है हामी।
उहाँ सरको घर चाहिँ अब स्तूप व्हाइट गुम्बाभन्दा अलिक मुनि पर्छ। उहाँको चाहिँ नाम जीवन सुर्खेती हो। उहाँ सर चाहिँ मेरो पहिलाको कचौरी, सरुटेल चलचित्र दुइटै सिरियलमा खेलिसक्नुभएको कलाकार हुनुहुन्छ।
त्यो माथि गुम्बा जाने बाटो होइन? यो पानी परेको स्थान चाहिँ कुन रहेछ हौ दाजु?
त्यसकारण उहाँसँग चाहिँ म गएको थिएँ आज।
कपन हो? कपन एरिया।
त्यही ठाउँबाट तल स्तूपभन्दा मुनि तल्लो साइडबाट चाहिँ लिएको यो तस्बिरहरू यहाँहरूको साथमा देखाउँदैछु।
यो यताको एरिया चाहिँ होइन, उता ऊ पर घाम लागेको एरिया नि त बालाजु है। यहाँ ठम्याउनै सकिँदैन रहेछ है।
धेरै नै अग्लो स्थानमा गइएको थियो आज।
ऊ त्यो खाली भएको एयरपोर्ट हो?
त्यो स्थानबाट चाहिँ काठमाडौँलाई चाहिँ निहार्दाखेरि हेर्दाखेरि यो तरिकाले यो स्थितिले यसरी देखिँदो रहेछ।
ए एयरपोर्ट देखिँदो रहेछ, धरहरा रहेछ।
अलिक घाम लागेको थिएन, अलिक पानी पर्न लागेको भएको कारणले गर्दा पनि अलिकति यो धेरै लेकमा चाहिँ कस्तो हुन्छ नि, फेरि अब पानी पर्नु बित्तिकै यो के भन्छ, यो खरी जुगा भन्ने जस्तै यस्तै भनौँ न जुगाहरू आउने हुने गर्दो रहेछन्।
पानी छिटाउन थाल्यो है दाइले।
त्यो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ
म झन्डै परेँ।
हामी चाहिँ धेरै बस्यौँ न, त्यो अग्लो डाँडाहरूमा, माथितिर अग्लो डाँडाहरूमा गएर पछि तल झरेपछि झरनामा, फेरि झरनामा बसेर हामी त्यहीँ नुहाई धुवाई गरेर त्यहाँबाट फेरि तल झऱ्यौँ र तल झरेर आउने बेलामा चाहिँ यो व्हाइट गुम्बा मुनिको बाटो आउँछ।
यो ठाउँलाई के भन्छ सर? चिसेनी है। ए
ठ्याक्कै त्यहाँनिर आएपछि त्यहाँबाट चाहिँ लिएको यो दृश्यहरू हुन् यहाँहरूको साथमा।
सर, आजको यात्रा कस्तो लाग्यो तपाईँलाई?
आजको यात्रा एकदम गुड,
राई जेठाले जङ्गल र खोला डुला होइन?
ठिक छ। कहिलेकाहीँ घुम्नुपर्छ, इन्जोय गर्नुपर्छ।
तपाईँले साँच्ची राई जेठा अफिसियल हेर्नुहुन्छ कि हेर्नुहुन्न सर?
हेर्छु नि, किन नहेर्नु।
मैले अपडेट गरेको भिडियो मनपर्छ कि पर्दैन हजुरलाई?
एकदम
आज धेरै समयपछि तपाईँ र म आइयो नि माथि।
हजुर, एकदम होइन, रमाइलो छ। जङ्गललाई कहिलेकाहीँ घुम्नुपर्छ, फ्रेस हुन्छ।
हजुर।
त्यही हो।
तपाईँ त यहीँ जन्मेर हुर्केको होइन?
हजुर।
डर लाग्यो नि तपाईँलाई अघि जङ्गलको बाटो हिँड्दा?
के को डर लागेन, डर त के को डर हुनु र होइन, बाघ भालु आउने हो के होइन, यत्रो मान्छे हिँड्दाखेरि के को डर हुनु,
हजुर। अँ। अनि त खोलामा फोटो खिच्दा नुहाउँदाखेरि
रमाइलो लाग्यो। ए एकदम गुड फिल, आनन्द फिल आयो।
रमाइलो होइन? अँ।
किनकि खोला नालाको टक्क हावापानी चट्ट साउन्ड सुन्दाखेरि आनन्द महसुस हुने, आनन्दको फिल आयो।
अँ। एकपल्ट यो राई जेठा अफिसियललाई देश विदेशबाट हेरिरहनु भएको छ, उहाँहरूलाई केही भनिदिनुहोस् न हजुर।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब देश विदेशबाट हेर्ने सम्पूर्ण दर्शकहरूलाई होइन मेरो धन्यवाद भन्न चाहन्छु र लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला राई जेठा अफिसियल युट्युब च्यानललाई भन्न चाहन्छु।
अँ।
हस् त, धन्यवाद।
नमस्ते।